कक्षा 10 मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन विषयको सेडिप्स बोर्ड परीक्षामा सोध्न सकिने लामो उत्तर आउने प्रश्न र तिनको समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ। सामाजिक विषयबाट सेडिप्स बोर्ड परीक्षामा सोध्न सकिने लामो उत्तर आउने प्रश्न र तिनको समाधान समेटिएको सामग्रीबाट तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 7 बराबर रहेको छ। प्रश्न 21, नेपालको प्रजातान्त्रिक आन्दोलनमा राजनीतिक दलको भूमिका उल्लेख गर्दै वर्तमान गणतान्त्रिक व्यवस्थालाई मजबुत बनाउन उनीहरूको भूमिकाको विश्लेषण गर्नुहोस्। उत्तर, नेपालको प्रजातान्त्रिक आन्दोलनमा राजनीतिक दलहरूले ऐतिहासिक रूपमा निर्णायक भूमिका खेलेका छन्। प्रजातन्त्र प्राप्तिका लागि भएका मुख्य आन्दोलनहरूमा दलहरूको योगदान स्पष्ट देखिन्छ। 1. राजनीतिक दलको ऐतिहासिक भूमिका। नेपालमा राणा शासन विरुद्धको आन्दोलन। प्रजातन्त्रको सुरुवात 2007 सालमा भयो। त्यसअघि नेपाली जनताको अधिकार सीमित थियो। यस आन्दोलनमा काङ्ग्रेस पार्टीको मुख्य भूमिका थियो। उनीहरूले जनतालाई सङ्गठित गरी राणा निरङ्कुश शासन अन्त्य गर्ने आन्दोलनलाई सशक्त बनाए। जनआन्दोलन 2046। यस आन्दोलनमा बहुदल प्रणाली पुनर्स्थापना गर्न नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूले अग्रणी भूमिका खेलेका थिए। उनीहरूले आन्दोलनलाई नेतृत्व दिएर संविधानमा बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना सुनिश्चित गरे। जनआन्दोलन 2062-63। यो आन्दोलन संविधान संशोधन र राजा हस्तक्षेप विरुद्धको थियो। यसमा सबै प्रमुख दलहरूले एकताबद्ध भएर आन्दोलनलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका निभाए। यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मार्ग प्रशस्त गर्यो। 2. वर्तमान गणतान्त्रिक व्यवस्थामा राजनीतिक दलको भूमिका। नीतिगत निर्माण। राजनीतिक दलहरूले संविधान अनुसार कानुन बनाउने, नीति निर्माण गर्ने र विकास योजनाको कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका खेल्दछन्। लोकतान्त्रिक अभ्यास। दलहरूले निर्वाचनमा प्रतिस्पर्धा गर्दै जनताको इच्छा प्रतिनिधित्व गर्छन्। यसरी लोकतन्त्रलाई निरन्तरता र मजबुती मिल्छ। समाज र विकाससँग जोडिनु। दलहरूले जनताको माग, समस्याहरू र हितका मुद्दालाई संसद र सरकारको नीति निर्माण प्रक्रियामा ल्याउँछन्। सन्तुलन र नियन्त्रण। राजनीतिक दलहरूले सरकारको कामकाजमा निगरानी गर्दै भ्रष्टाचार र समानता विरुद्ध आवाज उठाउँछन्। विश्लेषण। राजनीतिक दलहरू बिना प्रजातन्त्र अधुरो हुन्छ। आन्दोलनको समयमा उनीहरूले जनतालाई एकताबद्ध गर्दै अधिकार सुनिश्चित गरे। वर्तमान गणतान्त्रिक व्यवस्थामा उनीहरूको नीतिगत, कार्यान्वयनात्मक र निगरानी भूमिका निभाएर शासन प्रणालीलाई सुदृढ बनाउन योगदान गरिरहेका छन्। तर दलभित्रको अस्थिरता, व्यक्तिगत स्वार्थ र विच्छेदनले प्रजातन्त्रलाई कमजोर बनाउन सक्छ। त्यसैले दलहरूले लोकतान्त्रिक मूल्य, पारदर्शिता र जनसेवामा प्राथमिकता दिनु आवश्यक छ। निष्कर्ष। सारांशमा भन्नुपर्दा नेपालको प्रजातान्त्रिक आन्दोलनमा राजनीतिक दलहरूले ऐतिहासिक रूपमा सङ्घर्ष र नेतृत्वको भूमिका निभाएका छन्। वर्तमान गणतान्त्रिक व्यवस्थालाई सुदृढ बनाउन उनीहरूले जनतालाई सशक्त प्रतिनिधित्व, पारदर्शिता र कानुनी शासन सुनिश्चित गर्नुपर्ने हुन्छ। यसरी मात्र लोकतन्त्र स्थिर र दीर्घकालीन बन्न सक्छ। प्रश्न 23, पहिलो र दोस्रो विश्वयुद्धका कुनै चारवटा उस्तै खालका कारणहरू र कुनै तीनवटा उस्तै खालका परिणामहरू चर्चा गर्नुहोस्। उत्तर, विश्वयुद्धहरू इतिहासमा मानव समाजमा ठूलो प्रभाव पार्ने घटनाहरू हुन्। पहिलो 1914, 1918 र दोस्रो 1939, 1945 विश्वयुद्धका कारण र परिणाममा केही समानता देख्न सकिन्छ। चारवटा उस्तै कारणहरू। 1. सैन्य प्रतिस्पर्धा र उपनिवेशवाद। पहिलो विश्वयुद्धमा युरोपका शक्तिहरूबीच सैन्य बल बढाउने र उपनिवेश विस्तार गर्ने प्रतिस्पर्धा थियो। दोस्रो विश्वयुद्धमा पनि शक्तिशाली राष्ट्रहरूले आक्रमण र उपनिवेश कब्जा गर्न चाहँदा सङ्घर्ष बढ्यो। राष्ट्रवाद।
पहिलो विश्वयुद्धमा बेलायत, फ्रान्स, जर्मनी र अन्य राष्ट्रहरूबीच तीव्र राष्ट्रवादी भावना र स्वार्थका कारण टकराव भयो। दोस्रो विश्वयुद्धमा पनि जर्मनी, इटली र जापानले राष्ट्रवादको आधारमा आक्रामक नीति अपनाए। सन्धि र गठबन्धन प्रणाली। पहिलो विश्वयुद्ध अघि युरोपमा जटिल सैन्य सन्धिहरू थिए जसले सानो विवादलाई ठूलो युद्धमा परिणत गर्यो। दोस्रो विश्वयुद्ध अघि पनि केही सन्धि र समझदारीले टकरावलाई बढावा दियो। 4. अर्थतन्त्र र राजनीतिक अस्थिरता। पहिलो विश्वयुद्ध अघि युरोपमा औद्योगिकरण र प्रतिस्पर्धाले आर्थिक तनाव उत्पन्न गर्यो। दोस्रो विश्वयुद्धमा पनि पहिलो युद्धको परिणामस्वरूप आर्थिक सङ्कट, विशेष गरी वर्साय सन्धि र विश्वव्यापी महामन्दीले द्वन्द्व बढायो। तीनवटा उस्तै खालका परिणामहरू। 1. राजनीतिक नक्सा परिवर्तन। पहिलो विश्वयुद्धपछि अस्ट्रो हङ्गेरी, ओटोमन र रसियाली साम्राज्यहरू खुम्चिए। दोस्रो विश्वयुद्धपछि जर्मनी, जापान, युरोपका धेरै राष्ट्रहरूमा राजनीतिक पुनर्संरचना भयो। 2. अर्थतन्त्रमा ठूलो असर। दुवै युद्धले आर्थिक विनाश र ऋण वृद्धिलाई जन्म दियो। राष्ट्रहरूमा बेरोजगारी, महँगाई र उत्पादन क्षति भयो। 3. सामाजिक र मानव जनधनमा क्षति। लाखौं मानिसको मृत्यु र घाइते हुनु, विस्थापन र शरणार्थी समस्या दुवै युद्धमा देखा पर्यो। निष्कर्ष। पहिलो र दोस्रो विश्वयुद्धका कारण र परिणाममा स्पष्ट समानता देखिन्छ। राष्ट्रवाद, सैन्य प्रतिस्पर्धा, सन्धि प्रणाली, आर्थिक अस्थिरता दुवै युद्धको मुख्य कारण थिए भने राजनीतिक पुनर्संरचना, आर्थिक क्षति र मानव जीवनमा ठूलो नोक्सान समान परिणाम हुन्। प्रश्न 24। मानौ तपाईँ विदेशमा हुनुहुन्छ। जीवन बिमाको अर्थ, यसको महत्त्व र बिमा गर्दा ध्यान दिनुपर्ने कुराहरू समेट्दै स्वदेशमा रहेको आफ्नो भाइलाई एउटा चिठी लेख्नुहोस्। उत्तर। चिठीको ढाँचा। प्रिय भाइ, तिमीलाई मेरो प्यारो नमस्कार। यहाँ विदेशमा बसेर तिमीलाई मेरो अनुभव र केही महत्त्वपूर्ण जानकारी साझा गर्न चाहन्छु। जीवन बिमाको अर्थ। जीवन बिमा भनेको एक प्रकारको वित्तीय सुरक्षा हो। यस अन्तर्गत बिमाधारकले बिमा कम्पनीलाई निश्चित रकम प्रिमियम तिर्छ र बिमाको अवधिभित्र कुनै पनि अनिष्ट जस्तै मृत्यु वा गम्भीर रोग भएमा बिमा कम्पनीले पूर्व निर्धारित रकम परिवार र लाभग्राहीलाई उपलब्ध गराउँछ। महत्त्व। 1. परिवारको आर्थिक सुरक्षा। यदि प्रमुख कमाउने व्यक्तिलाई केही भयो भने परिवारले ठूलो वित्तीय सङ्कटको सामना गर्नु पर्दैन। 2. भविष्यको योजना। भविष्यमा पढाइ, विवाह, जग्गा, घर जग्गा वा स्वास्थ्य खर्चलाई बिमाले सजिलो बनाउँछ। 3. मानसिक शान्ति। जीवन अनिश्चित हुन्छ, तर बिमाले परिवार र आफैको सुरक्षा सुनिश्चित गर्छ। बिमा गर्दा ध्यान दिनुपर्ने कुराहरू। बिमा कम्पनीको प्रतिष्ठा र प्रामाणिकता, बिमाका प्रकार, कभरेज वा फुल कभरेज वा पार्टिकल कभरेज, प्रिमियम रकम र भुक्तानी प्रक्रिया बुझ्नुपर्ने, बिमाको अवधि र शर्तहरू राम्ररी पढेर बुझ्नु आवश्यक हुन्छ। निष्कर्षमा जीवन बिमाले भविष्यमा अनिश्चिततालाई व्यवस्थापन गर्न सहयोग गर्छ। म तिमीलाई सल्लाह दिन चाहन्छु कि आफैले र हाम्रो परिवारको सुरक्षाको लागि जीवन बिमा अवश्य लिनु। तिम्रो दाजु, तपाईको नाम राख्नुहोला। समाप्त। हस्त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नका लागि सब्स्क्राइब अवश्य गर्नुहोला। यसले हामीलाई हौसला प्रदान गर्नेछ भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।